22 वर्ष एमाले बसेर काम गरिसकेपछि पनि फेरि 2057 साल असोज 1 गते यो जुन महान जनयुद्धमा फेरि सर्दिय प्रचण्डले एउटा हामीलाई आँखा खोलिदिनु भयो। महान जनयुद्धको लक्ष्य के हो त? मुख्यतः आदरणीय साथीहरू, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारकै ग्यारेन्टी हो। अहिले पनि हाम्रो जीवन निर्वाहको निम्ति अहिले खाडी मुलुक र कहाँ कहाँ हाम्रो मान्छे पुग्नु परेको छ। अहिले पनि समाजमा कसैले मेरो खाइदियो भनेर चाहिँ शोषण गर्ने लुटेराहरू 2 बजेबाट निद्रा गरेका छैनन्। त्यही सँगसँगै फेरि खान पाइन, जीवन निर्वाह गर्न पाइन भन्ने वर्ग 2 बजेबाट निद्रा पाएको छैन। उत्साहका साथ घरमा चाहिँ तानातान भएर पनि फेरि भनौँ न घर परिवार र अब चाहिँ घर परिवार र पार्टीको साथी हाम्रो कृष्ण धिताल हुनुहुन्थ्यो, कृष्ण धिताल लगायत अब हाम्रो साथीहरूको तानातान हुँदा नि म फेरि यतापट्टि के अरे प्यान्ट साइड खोलो लुगा च्यातेर अन्डर प्यान्ट मात्रै लाएर कृष्ण धितालले दिएको पछौरा बाँधेर फेरि होल्ट्यामर हुनु।
गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। यति बेला हामी विशेष गरी महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध विषयक अन्तर्क्रिया कार्यक्रममा छौँ। आज नेकपा माओवादी केन्द्र गोर्खा नगर समितिको आयोजनामा महान जनयुद्धको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध विषयक अन्तर्क्रिया कार्यक्रम छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हामी महान जनयुद्धको यो 30औं वार्षिक उत्सवको अवसरमा आयोजित जनयुद्ध दिवस अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। त्यसरी नै आजको यस कार्यक्रमका छोटो मन्तव्य राखिदिनु हुन म प्रदेश कमिटीका सदस्य दिल बहादुर सेन्चुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एक हुँ मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद र महान जनयुद्धको 30 वर्ष पार गरी 30औं वर्षको वर्ष गाँठको अवसरमा जुन हाम्रो यो यस गोर्खा नगरपालिकामा हुन गइरहेको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय र मञ्चमा आसीन हाम्रो नेकपा माओवादी पार्टीको विभिन्न तह र तबका केन्द्र, प्रदेश, जिल्ला, त्यसपछि आएर चाहिँ नि वडा, नगर लगायत र यो लगायत हाम्रा सम्पूर्ण अतिथि तथा श्रद्धेय अतिथिहरू र यस कार्यक्रमलाई शुभकामना आदान प्रदान कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुहुने शहीद परिवारजन, वडाका वडा प्रतिनिधिहरू अथवा सरकार प्रतिनिधिहरू, वडा सरकार भनौँ न वडाका निर्वाचित प्रतिनिधिज्यूहरू, विभिन्न जनवर्गीय सङ्गठनका प्रतिनिधिज्यूहरू लगायत आफ्नो विभिन्न कामलाई एकातिर पन्छाएर यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण श्रद्धेय तथा शहीद र यस हलमा उपस्थित सम्पूर्ण जनसमुदायलाई मेरो तर्फबाट हार्दिक तर्फबाट क्रान्तिकारी लाल सलामसँगै जुन यो वार्षिक उत्सव शुभकामना आदान प्रदान कार्यक्रममा आउनुहुने सम्पूर्णलाई के अरे अतिथि र तथा साथीहरूलाई मेरो तर्फबाट पनि 30 वर्षको वर्षगाँठको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्छु। हस्त स्वीकार्नुहोस्। आदरणीय कमरेडहरू, अब यो जनयुद्धको कुरा गर्दा म पनि एउटा थोरै मैले इतिहास कोट्याएँ। गोर्खा जिल्लामा म त हिजो एमालेमा बसेर काम गरेको हो। 19 वर्ष एमालेमा बसेर काम गरिसकेपछि पनि फेरि 2057 साल असोज 1 गते यो जुन महान जनयुद्धमा फेरि सर्दिय प्रचण्डले एउटा हामीलाई आँखा खोलिदिनु भयो, विश्वविद्यालयमा भर्ना गराइदिनु भयो भन्ने हिसाबबाट बडो उत्साहका साथ घरमा चाहिँ तानातान भएर पनि फेरि भनौँ न घर परिवार र अब चाहिँ घर परिवार र पार्टीको साथी हाम्रो कृष्ण धिताल हुनुहुन्थ्यो, कृष्ण धिताल लगायत अब हाम्रो साथीहरूको तानातान हुँदा नि म फेरि यतापट्टि के अरे प्यान्ट साइड खोलो लुगा च्यातेर अन्डर प्यान्ट मात्रै लाएर कृष्ण धितालले दिएको पछौरा बाँधेर फेरि होल्ट्यामर हुन गइयो। र मलाई के लाग्छ भने अब यो है, हुन त त्यो होल्ट्यामर हुने बेलामा अहिले पनि बेला बेला ऋषि कटेलसँग मेरो भेटघाट छ, 6 घन्टा चाहिँ नि उहाँसँग बहस पर्यो। यदि हामी त ऋषि कटेलले भन्नुभयो, अहिले पनि भन्नुभयो त्यो बेला नि, हामी त नसकेर हो, जुन वर्गको लागि हित गर्ने हो त्यही वर्ग नउठिकन तिम्रो सत्ता कसैले ल्याइदिएला भनेर फुर्ती नगरेर सक्छौ भने जाऊ है भनेर भने। त्यसपछि बडो उत्साहका साथ हामी गइयो। त्यसपछि मैले यहाँ भन्न खोजेको के हो भने महान जनयुद्धको लक्ष्य के हो त? मुख्यतः आदरणीय साथीहरू, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारकै ग्यारेन्टी हो। अहिले पनि हाम्रो जीवन निर्वाहको निम्ति अहिले खाडी मुलुक र कहाँ कहाँ हाम्रो मान्छे पुग्नु परेको छ। मनोज गजुरेलले हाल्नु भएको छ, हिमालबाट चाहिँ तराईमा के अरे पहाडमा जाने, पहाडबाट चाहिँ तपाईँको मधेसमा जाने, मधेसबाट चाहिँ तपाईँको सहरमा जाने, सहरबाट विदेश जाने, विदेशबाट कहाँ जाने भने। तर तपाईँ हामी सबैले घुत्लेर सुन्ने विषय त्यही बिहान र बेलुका खाना लाउने होइन, त्यही एउटा टालो लाउने होइन, चाहे त्यो अरबपति होस् चाहे त्यो खरबपति होस्, त्यसले चाहिँ त्यही बिहान बेलुका खाने होइन। अहिले पनि समाजमा कसैले मेरो खाइदियो भनेर चाहिँ शोषण गर्ने लुटेराहरू 2 बजेबाट निद्रा गरेका छैनन्। त्यही सँगसँगै फेरि खाना पाइन, जीवन निर्वाह गर्न पाइन भन्ने वर्ग 2 बजेबाट निद्रा पाएको छैन भनी हामीले के भने धनी वर्गलाई तल झार्ने, गरिब वर्गलाई चाहिँ माथि उठाएर सबैले बराबरी लाउने, बराबरी खाने, जसरी प्राकृतिक साधन स्रोत राष्ट्रियकरण गर्ने, विज्ञानले जुन चमत्कार गरेछ सबै मानव जातिले बराबर उपभोग गर्न पाउने हो कि होइन? महान जनयुद्धको त्यो लक्ष्य हो। तर अहिले पनि समाजमा 100.5% वर्ग र जातिहरूको हातमा बाँच्ने आधार जमिन, जङ्गल, धन सम्पत्ति, गाडी घोडा, कल कारखाना, उद्योग धन्दा उसैको कब्जा छ। तर जनयुद्धको लक्ष्य भनेर त्यसलाई खोजेर तपाईँको नि होइन, मेरो नि होइन, राज्यको हो। यो गोर्खा बसबर्खा कसको हो? कुनै व्यक्तिको हो र मान्छेको हो कि होइन? भनिसकेपछि त्यही अनुसारको के हो त भन्दा यो सबै चाहिँ के हुनुपर्ने हो त? मान्छेको हुनुपर्ने, राज्यको हुनुपर्ने, सामूहिकरण हुनुपर्ने। त त्यसको निम्ति कम्युनिस्ट पार्टीको लक्ष्य भनेको सङ्घर्ष गर्ने हो। सङ्घर्ष बिना आउँछ? आउनेवाला छैन। त्यही सँगसँगै मैले के भनेको छु भने बाँच्ने आधार 100.5% वर्ग र जातिको हातमा छ भने हामीले कम्युनिस्ट पार्टीको सङ्घर्ष नगरिकन आउँदैन। सङ्घर्ष गरेर एक व्यक्तिहरूको रोजगारको सिद्धान्त लागू गर्नुपर्छ। त्यो चाहिँ के हो भने त्यही हो जनयुद्धको लक्ष्य। चुनावमा मात्रै हामी चुनाव हुनुहुन्न भने होइन है, एउटा स्टेप हो, हामी ठगाइ मार्ने बाटो हो, तर यही साध्य होइन, यो साधन हो। त्यो साधनलाई केही समय प्रयोग गरेर फेरि साध्यको निम्ति अझै हामीले रगत बगाउनु पर्ने, अझै हामीले पसिना बगाउनु पर्ने। त्यसपछि कम्युनिस्ट पार्टीको लक्ष्य आफूले जानेको अर्कालाई सिकाउने हो। कम्युनिस्ट पार्टीको लक्ष्य अरू हेरेर हुँदैन, मार्क्सवाद लेनिनवाद माओवादी विचारै हो। यही नीति सिद्धान्तको मार्गदर्शक सिद्धान्तमा टेकेर हामी अगाडि बढ्यौँ भने हामी सबैको मुक्ति छ, नभनी छैन। र जनयुद्धको महान लक्ष्य पनि त्यही हो। जनयुद्धले सबैलाई चेतना दिएको छ, तर चाहिँ के हो भने केही मान्छेलाई सत्तामा पुर्याउने भएको छ। कसलाई पुर्याउने? जसको आर्थिक अवस्था राम्रो छ त्यही मात्रै जाने हो। अहिले एउटा चुनाव कति महँगो भयो, त्यस कारणले यो चुनाव साध्य होइन भन्ने कुरो मैले भनिसकेको छु। र त्यही सँगसँगै मार्क्सवाद लेनिनवाद माओवादी विचार प्लस सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता ल्याउनको निम्ति तपाईँ हामी एक भएर सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ नि यो वार्षिक उत्सवको शुभकामना दिँदै म त्यहाँभन्दा धेरै नभनौँ, पूर्व साथीहरू हुनुहुन्छ, यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। र अर्को प्रतिबद्धता मैले पनि मेरो एक मुठी साथ छउन्जेल म एउटा सामान्य पेसा अल्झिएँ भने म धेरै दिन अल्झिनेवाला छैन र आम वर्ग युद्धको निम्ति, आम जनताको मुक्तिको निम्ति म पनि दिनरात चाहिँ नि सङ्घर्षमा होमिने छु भन्ने प्रतिबद्धता राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त क्रान्तिकारी ल।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay Tailor, Shaktichowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.